हेलो सबैजना, स्वागत छ आजको भिडियोमा। आज तपाईहरुलाई चाहिँ म कसरी एनइबी को प्लस 2 को ट्रान्सक्रिप्ट जुन तपाईले कक्षा 12 को इक्जाम दिइसकेपछि पाउनुहुन्छ त्यो कसरी ल्याउने भनेर आज तपाईलाई म यो भिडियोमा भन्ने छु। यो प्रोसेस कुनै पनि अनलाइन गर्न मिल्दैन, यो सबै तपाईले फिजिकल्ली एनइबी को अफिसमा गएर गर्नुपर्छ। पहिलो कुरा चाहिँ तपाईले आफ्नो प्लस 2 को रिजल्ट आइसकेपछि अर्थात् क्लास 12 को परीक्षा आइसकेपछि चाहिँ तपाईले लगभग 15 दिन जति कुर्नुपर्छ, किनभने रिजल्ट आउने बित्तिकै सबै डकुमेन्टहरू रेडी हुँदैन। सो 15 दिन जति चाहिँ तपाईले कुर्नुपर्छ। त्यतिखेर एनइबीले सम्पूर्ण तपाईहरुको प्रिपेरेसनहरू गरिरहेको हुन्छ। त्यसपछि चाहिँ तपाईले अब आफ्नो डकुमेन्टहरू चाहियो, किनभने प्लस 2 को डकुमेन्ट लिन जानलाई सिधै जान मिल्दैन। त्यसको लागि चाहिँ तपाईले आफ्नो कक्षा 10 को एसईई को मार्कसिट छ नि तपाईको, हो त्यो चाहिँ तपाईले एउटा फोटोकपी गराउनुहोस्, त्यसको एउटा फोटोकपी चाहिन्छ। अनि अर्को भनेको तपाईको कक्षा 11 र 12 को मार्कसिट। तपाईको कक्षा 11 को मार्कसिट चाहिँ तपाईले पाइसक्नु भएको हुन्छ। अब 12 को त हामीले मार्कसिट लिन जाने हो नि त। 12 को मार्कसिट चाहिँ कुन चाहियो भन्दाखेरि जुन तपाईले यो वेबसाइटहरू या अनलाइनमा तपाईले रिजल्ट हेर्नुहुन्छ नि, हो त्यसमा तपाईको 12 को मार्कसिट आउँछ कि न एउटा, त्यही मार्कसिट चाहिँ डाउनलोड गरेर राख्नुहोस्। अनि अर्को भनेको तपाईको यदि नागरिकता छ भने नागरिकता, नत्र तपाईको जन्म दर्ता या तपाईको परिचय खुल्ने गरी तपाईसँग कुन डकुमेन्ट छ त्यो लिनुहोस्। भनेपछि हामीलाई के डकुमेन्ट चाहियो भन्दाखेरि एउटा तपाईलाई कक्षा 10 को मार्कसिट, 11 को मार्कसिट, 12 को मार्कसिट, अनि एउटा चाहिँ सिटिजनसिप आइडी, नत्र एउटा आफ्नो परिचय खुल्ने जन्म दर्ता होस् या के हुन्छ। सो भने चाहिँ यो चारवटा डकुमेन्ट तपाईँलाई चाहिने भयो। अनि अर्को डकुमेन्ट चाहिँ तपाईँको पासपोर्ट साइजको फोटो दुई तिनवटा चाहिँ लगेर जानु भन्छु, नचाहिला तर कहिलेकाहीँ आवश्यक पर्न सक्छ, त्यही भएर दुई तिनवटा चाहिँ ब्याकअपमा लगिराख्नुहोस्। अनि अर्को भनेको चाहिँ तपाईँलाई ट्रान्सक्रिप्टको लागि चाहिँ कति रुपियाँ लाग्छ भन्ने हो। सो ट्रान्सक्रिप्टको लागि चाहिँ तपाईँलाई 350 रुपियाँ लाग्छ, माइग्रेसन सर्टिफिकेटको लागि चाहिँ तपाईँलाई 400 रुपियाँ लाग्छ। अनि अर्को भनेको तपाईँको प्रोभिजनल सर्टिफिकेट भनेको पनि हुन्छ, त्यसको लागि चाहिँ तपाईँलाई 450 रुपियाँ लाग्छ। यदि तपाईँले ग्रेड इन्क्रिमेन्ट अर्थात् चान्स इक्जाम अनि यो पूरक इक्जाम दिनुभएको छ भने त्यसको लागि चाहिँ तपाईँले एक्स्ट्रा चाहिँ 350 रुपियाँ चाहिँ तिर्नुपर्छ। भनेपछि हामीलाई चाहिने भनेको ट्रान्सक्रिप्ट, माइग्रेसन र प्रोभिजनल सर्टिफिकेट हो। सो त्यसको लागि चाहिँ तपाईँको लाग्ने छ अलमोस्ट 350, 400 र 350, त्यो भनेको 1100 रुपियाँ लाग्छ। तर तपाईँले यदि ग्रेड इन्क्रिमेन्ट अर्थात् चान्स इक्जाम दिनुभएको छ भने तपाईँको एक्स्ट्रा 350 लाग्ने भयो। नर्मल स्टुडेन्टले 1100, यदि तपाईँको जो स्टुडेन्टले ग्रेड इन्क्रिमेन्ट इक्जाम दिनुपर्छ उहाँहरूको लाग्ने भयो 1450 रुपियाँ तपाईँको लाग्ने भयो। यदि तपाईँको डकुमेन्ट पनि रेडी भयो, तपाईँले पैसा पनि तयार पार्नुभयो, अब कहाँ जाने भनेर नेसनल इक्जामिनेसन बोर्डको अफिसमा जानुपर्छ। त्यो चाहिँ कति बजे खुल्छ भनेर पनि सोच्नु भयो होला। सो अहिलेको तालिका अनुसार आइतबार चाहिँ 10 बजीदेखि 4 बजीसम्म, अनि सोमबारदेखि बिहिबार चाहिँ 10:30देखि 3 बजीसम्म, अनि शुक्रबार 10:30देखि 1 बजीसम्म। डकुमेन्ट पनि तयार छ, पैसा पनि तयार छ, हामीलाई थाहा पनि छ एनइबीको अफिस कति बजी खुल्छ कति बजी बन्द हुन्छ भनेर, तर जाने कहाँ भनेर सोचिराख्नु भयो होला। अब के हुन्छ भन्दाखेरि सबैजना काठमाडौँकै मात्रै हुँदैन, त्यही भएर म तपाईँहरूलाई सम्पूर्ण अहिलेको स्थितिमा एनइबीको अफिसहरू कहाँ कहाँ छ सब भनिदिन्छु। यसको प्रमुख अफिस तथा हेड अफिस चाहिँ हाम्रो सानो टिमी भक्तपुरमा छ। अनि अर्को भनेको अब प्रोभिजनल अफिस भन्छ, त्यसलाई शाखाहरू भन्छ। त्यो भनेको एउटा चाहिँ तपाईँको काठमाडौँको सिनामङ्गलमा छ, अर्को विराटनगरमा छ, एउटा जनकपुरमा छ, एउटा पोखरामा छ, अर्को बुटवलमा छ, अर्को सुर्खेतमा छ, अनि अर्को चाहिँ हाम्रो धनगढीमा छ। सो यही अनुसार तपाईँ कुन ठाउँमा तपाईँलाई नजिक पर्छ त्यहाँ जान मिल्छ। तपाईँ यदि काठमाडौँको हुनुहुन्छ भने तपाईँहरूलाई सजिलो भनेको सिनामङ्गलमा हुन्छ। सिनामङ्गल भनेको तपाईँको तिनकुने र एयरपोर्टको बिचतिर पर्छ त्यो ठाउँ, त्यहाँ जानु होला। सो तपाईँ चाहिँ अब एनइबीको अफिसमा पुग्नुभयो, अब के गर्ने भन्नुहुन्छ। त्यहाँ गइसकेपछि तपाईँले त्यहाँ हेल्प डेस्क भन्ने पनि हुन्छ, नत्र त्यहाँ कोही स्टाफलाई तपाईँले सोध्न सक्नुहुन्छ, मैले चाहिँ प्लस 2 को सर्टिफिकेट लिन आएको के गर्ने होला भनेर उहाँहरूले गाइड गरिदिनुहुन्छ। तपाईँले त्यहाँ एउटा फर्म पनि भर्नुपर्छ है, त्यहाँ गएर एउटा फर्म दिनुहुन्छ उहाँहरूले, फर्म भर्नुहोस्। फर्म भरिसकेपछि तपाईँले पैसा चाहिँ बुझाउनुपर्छ। पैसा कस्तो हुन्छ भन्दा काउन्टरमा गएर नर्मली हामीले अरू स्कुलमा बुझाए जस्तो हुँदैन, मतलब त्यो एनइबी अफिसभित्रै एउटा ब्रान्च हुन्छ कि ब्याङ्कको, अनि त्यहाँ जाने, त्यहाँ पैसा दिनुहोस् अनि उहाँहरूले तपाईँलाई रिसिप्ट दिनुहुन्छ, त्यो पनि आफूसँग राख्नुहोस्। त्यो पाइसकेपछि तपाईँले अब सम्पूर्ण डकुमेन्टहरू जुन तपाईँले फर्म भर्नुभयो नि त्यही फर्मसँग राख्नुहोस्, त्यहाँ स्टिच गरिदिनुहोस्, त्यहाँ स्टिचहरू सब मिलिहाल्छ। अनि स्टिच गरेर चाहिँ तपाईँले चाहिँ त्यहाँ बुझाइदिनुहोस्। सबमिट गरिदिसकेपछि चाहिँ तपाईँले अब चाहिँ लगभग 7 दिन जति कुर्नुपर्छ। तपाईँलाई अझै केही डाउट छ भने चाहिँ तपाईँले त्यहाँ स्टाफलाई सोध्न सक्नुहुन्छ अब कति दिनमा आउँदा हुन्छ भनेर, अनि उहाँहरूले चाहिँ तपाईँलाई भनिदिनुहुन्छ। कसै कसैको चाहिँ त्यही दिनमा पनि हुनसक्छ है, तर मोस्टली चाहिँ तपाईँको 7 दिनमा आउँछ। 7 दिनपछि तपाईँले के गर्नु पर्दैन, कार्यालयमा आउनुहोस्, तपाईँ जुन रिसिप्ट तपाईँले पाउनुहुन्छ त्यतिखेर त्यो रिसिप्ट चाहिँ 7 दिनपछि आएको बेला चाहिँ देखाउनुहोस् त्यहाँ काउन्टरमा, अनि उहाँहरूले त्यो रिसिप्ट लग्नुहुन्छ अनि एकछिन साइडमा उभिनुहोस्, अनि उहाँहरूले चाहिँ डकुमेन्टहरू ल्याउनुहुन्छ अनि तपाईँको नाम बोलाएर चाहिँ तपाईँलाई दिनुहुन्छ। सो यति नै हो, यति भइसक्यो तपाईँको सम्पूर्ण काम भइसक्यो। तर यति हो कि तपाईँको एनइबीको यसमा चाहिँ तपाईँको एरर पनि त हुनसक्छ नि त ट्रान्सक्रिप्टमा होइन, जस्तो तपाईँको एरर भयो के भयो तपाईँको के छ भने कसरी सच्याउने भन्ने पनि तपाईँलाई डर हुन्छ। ट्रान्सक्रिप्टको एरर सच्याउनलाई चाहिँ तपाईँले यही एनइबीको कुनै पनि ब्रान्चमा जानुहोस् र त्यहाँ गएर चाहिँ तपाईँले एउटा सानो फर्मल एप्लिकेसन भर्नुपर्छ। त्यहाँ चाहिँ तपाईँले मानौ तपाईँको केही मिस्टेकहरू छ भने चाहिँ मेरोमा मिस्टेक छ म सच्याइदिनुहोस् भनेर आवेदन दिनुहोस्। तपाईँले सबमिट गरिदिइसकेपछि अब तपाईँले केही पनि टेन्सन लिनु पर्दैन। यति नै हो। तपाईँले यति गरिसकेपछि चाहिँ अब सम्पूर्ण तपाईँको ट्रान्सक्रिप्ट हातमा आइसक्यो र तपाईँले बाँकी प्रोसेसहरू चाहिँ अब गर्न सक्नुहुन्छ। सो केही तपाईँलाई क्वेसन छ भने कमेन्ट बक्समा सोध्नु होला। हजुरको दिन शुभ रहोस्। Thank you everybody, have a good day.